साइका गर्दा आमा बुवा सुदूर पश्चिम स्वर्ग सरी छाड्याकै भर कठै नटुटाउ पिरिमको डोरी लैजाऊ जनमभरि। छाड्याकै घर कठै नटुटाउ पिरिमको डोरी लैजाऊ जनमभरि। सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढी प्रसारणबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमी बसेका देश तथा विदेशमी रहनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमी हामी सधैँकै बसाएका जसरी तम्रा माझमी उपस्थित भइसकेका छौँ। आइतबारका बसाइमी छकालका समयमी तमीसँग उपस्थित भइसकेका छौँ। अब भने हामी ढिला नगरिकन तमीसँग सधैँका बसाएका जसरीकन आजका अतिथि पाहुना तमीसँग रहेका छन् हाम्रा सुदूरपश्चिमकै चेला, सुदूरपश्चिमकै कला संस्कृतिका लागि अहिलेसम्म लागिरहेका असल कुशल निर्देशक रमेश बिजुली बिसी हामीले तम्रा माझ मिलाइसकेका छौँ। उनलाई ढिला नहरिकन हामी स्वागततर्फ लाग्दछौँ। नमस्ते दाइ, स्वागत छ हाम्रा कार्यक्रममा। निकै छौ, आरामै छौ?
नमस्कार। हजुर, एकदम ठिक छ।
कसरीकन दिनचर्या चल्न लागेका छन् तम्रा आजभोलि?
तिन गीत सङ्गीतमै चल्ला हामी।
गीत सङ्गीतमै चलिरहेछन्।
हजुर
आजभोलि धनगढी आएका छौ, सुदूरपश्चिममै आएका छौ देखा, काठमाडौँ छाडिकन केही दिनका लागि सुदूरपश्चिममा व्यस्तता दिनका लागि आएका छौ।
हजुर,
कसो दिनचर्या चल्न लागेको यहाँको?
एकदमै ठिकै छ। म धेरै जसो त अब सुदूरपश्चिममा काम, काठमाडौँ कहिलेकाहीँ बाइचान्स होइन, कहिलेकाहीँ हो काठमाडौँ। धेरै जसो मेरो कामहरू अब देउडा गीत सङ्गीत भएको कारणले गर्दा पनि मेरा काम सबै हुने भनेको सुदूरपश्चिममै हुन्छ म धेरै जसो।
देउडा गीतको सुटिङ यताउति भयो भने तपाईँ सुदूरपश्चिममै हुँदाछौ।
हजुर हजुर हजुर।
देउसी भैलो खेला कि नै सुदूरपश्चिममा आइकन?
यो पाला साथीहरूसँग रमाइलो गरियो होइन, घुमघाम गरियो अनि देउसी भैलो पनि खेलियो भनौँ, रमाइलो भयो।
तमीलाई उसरी त झिक्कै मान्छेले चिनिसकेका छन्, हाम्रा दर्शक श्रोताले झिक्कैले टिकटकदेखि लैकन तमीले टिकटकमा पनि जहाँ जहाँ जै ठाउँ गया, जै ठाउँ तम्रो सुटिङ भयो त्यहीँका क्लिपहरू हालिकन पनि तमीलाई सबैले चिन्दैछन् क्या।
हजुर
उसरी चिनेकै छन्, मैले चिनाउनु पर्ने केही पनि आछिनै छ, नचिनेकाले हामीलाई हाम्रा दाइलाई हेरिराख्या भन्दछौँ।
हजुर
हामी आज विशेष गरिकन रमाइला कुराकानी मात्रै गर्ने छौँ, गीत सङ्गीतकै बारेमा, तमीले गरेका सङ्घर्ष अझै सफलताका कुराकानी पनि हामी गर्ने छौँ।
हजुर
देखा खुबै निकरिकन मोट्याएका छौ आजभोलि, अझै मोटाइजा भन्दछु।
हजुर। त्यसो त भनौँ,
कति वर्ष जति भयो तमीलाई यही गीत सङ्गीतमा लागेको, जुन निर्देशन भनिकन तमीले आफूलाई नाम दिएको निर्देशक भनिकन?
यो क्षेत्रमा त मलाई लगभग त्यही 15-16 वर्ष जति भयो मलाई यो क्षेत्रमा। त्योभन्दा बढी बढी भयो होला, तर डाइरेक्सन क्षेत्रमा लाग्यो त मलाई त्यही 8-9 वर्ष 10 वर्ष जति भयो होला डाइरेक्सन क्षेत्र लाग्यो। तर त्योभन्दा पहिला म डान्स सिकाउँथेँ, त्यो सबै मिलाएर 15 सालभन्दा माथि नै भयो होला, त्योभन्दा तल भएको थिएन।
तम्रो पहाड घर कहाँ हो दाइ?
पहाड मेरो सिलगढी स्वाणा मसन्तला भन्ने ठाउँ।
त्यही जन्मेका हो?
जन्मेको म अत्तरिया, जन्मेको अत्तरिया। मेरा बाजे बज्यैले, मेरा बा चाहिँ 2 वर्षका थियो भने के होइन, नाना 2 वर्षका थियो भने मेरा बाजेले बज्यैले डोगामा हालेर, मेरा बाले डोगामा हालेर पहाडबाटै हिँडेर आएर यहाँ अत्तरियामा जङ्गल जमिन समिन केही जङ्गल फाटेर त्यही बस्यो अब पहिलादेखि पुर्खेली, अनि पुर्खेली घर त पहाड भयो होइन, अब पहिलादेखि यहाँ बस्यो होइन।
ए
त्यसपछि अब बाजे पनि बित्तिकै, त्यसपछि अनि हाम्रा मेरो बुवा पनि बित्यो होइन। अनि त्यसपछि अनि अब तर हामी अत्तरिया बसे पनि तर म आफ्नो आफ्नो पुर्खेली हाम्रा बाजे बज्यैले बनाएको होइन, त्यो आफ्नो पहाड घर म कहिले बिर्सिनँ। म त्यो पहाडको माया छ मलाई होइन। सिलगढी स्वाणा भन्ने ठाउँ भयो मेरो घर।
बालापनमी कसा छिया तमी?
बालापनमा
केही गीत सङ्गीततिरै काहीँ गीत सित गुनगुनाउँदा छिया कि त्यसै काहीँ डाइरेक्टरकै काम जसरीकन सिकी गर्दा छिया कि कसैको त्यसो केही हुँदछ नि त बालापनमा अब?
बालापनमा अब यसो छ, अब एक डान्सर बन्ने इच्छा मेरो। पछि हाम्रा विप्लव मल्ल हाम्रो गुरु छ होइन, अत्तरियामा उनले विप्लव डान्स क्लब खोलेपछि म त्यहाँको स्टुडेन्ट भने सुरुको स्टुडेन्ट मै हो त्यहाँको, उनको चेला भएँ म होइन। उनबाट डान्स सिकेँ। त्यसपछि म डान्स टिचर बन्ने मेरो इच्छा थियो, डान्स गुरु बनेर अब डाइरेक्टरै बन्ला भन्ने त मैले सोचेको पनि थिएन। त्यो त गीत सङ्गीत गर्दा गर्दै डाइरेक्टर बने हो। त्योमा एउटा राम्रो डान्स टिचर बन्ने चाहिँ मेरो इच्छा हो।
यो निर्देशन बन्नुभन्दा अगाडि तिमीलाई इच्छा चाहिँ डान्सर बनिकन दर्शक नाच्ने डान्सर टिचर बन्ने इच्छा थियो।
हजुर, डान्सर बन्ने, एउटा डान्स टिचर बन्ने इच्छा थियो। हजुर,
त्यसपछि यो निर्देशन बन्ने प्रेरणा कहाँबाट आयो त?
निर्देशन बन्ने प्रेरणा भनेको एक चौधरी गीत फर्स्टचोटि मैले एक चौधरी गीत हाम्रो मेरो विप्लव डान्स क्लब हाम्रो अत्तरियामा थियो, त्यसको शाखा कार्यालय हाम्रो सुखडमा भएको थियो क्या। त्यो सुखडको डान्स क्लब चाहिँ त्यहाँ मैले सम्हालेको थिएँ त्यहाँ। अनि त्यहाँ चाहिँ एक चौधरी गीतको सुटिङ गरौँ भनेर एकजना हाम्रो दिपक चौधरी भन्ने मान्छे थियो, हाई मरे क्याम्पसको गऱ्यो भन्ने। ल यो त धेरै अगाडि धेरै वर्ष पुरानो हो कुरा। उति बेला त्यो गीत गरेँ, त्यो गीत गरेपछि केही कुराहरू अझै त्यो गीतबाट त्यो गीत गरिसकेपछि के कमजोरी देखियो, एउटा दुईवटा तिनवटा गर्दा गर्दै कमजोरी देखिँदै जाँदा सिक्दै जाँदा सिकेको कुरा हो क्या। त्यसरी अब म डाइरेक्सन क्षेत्रतिर लाग्यो भनौँ।
सुरुमा चौधरी गीतबाट तिमीले यो सुरुवात गरे।
हजुर, सुरुवात स्टार्ट गरेको मैले चौधरी गीतबाट हो।
लगभग कति गीतसम्म तिमीले आफूले निर्देशन गरे होला, गन्न सकिन त छैनन् होला क्या?
अब मैले त्यसरी गन्या त छैन।
कति कति।
अब चौधरी गीतहरू त अहिलेसम्म लगभग 70-80वटा चौधरी गीत भयो होला। अब त्यो तम्रो देउडा गीतहरू लगभग 1200-1500 त पुग्यो होला मान्नु छ है, त्यो पनि कति पुग्यो अब गैँट्या छैन। अब डिजे सिजे सबतिर सबै गीत सङ्गीत लगाएर मेरो सबै मिलाएर 2000 त पुग्यो होला, डिजे लगाएर लभ सङ लगाएर चौधरी लगाएर।
तमी लगायत तमीसँगका साथी सर्कलसँग क्या निर्देशन सँगसँगै अरू पनि हुँदा नि त त्यहाँ कति मेहनत चाहिँदो रहेछ।
हजुर
जुन हामीले टिभीमा हेरेपछि मोबाइलमा हेरेपछि त तुरुन्तै आएको हो कि जसो पनि हुँदछ भिडियो, कति राम्रो देखिँदछ हेर्दाखेरि हामीलाई जुन मनोरञ्जन लिँदा छौँ त्यही अनुसारको मनोरञ्जनले त्यो काम अगाडि बढ्दो छ कि त्यसमा झिक्कै मेहनत चाहिँदो होला नि त।
हजुर हुन्छ।
हाम्रा दर्शक माझ कसैलाई त थाहै पनि आछि नै छ।
मेहनत त मेहनतै लाग्दछ होइन, मेहनत नगरेर हुन्छ। क्यामेराम्यानले उत्तिकै मेहनत गरेको हुन्छ, आर्टिस्टहरूले मोडलहरूले पनि उत्तिकै मेहनत, सबैको मेहनत हुन्छ त्यसमा, डाइरेक्टरको पनि आफ्नो मेहनत हुन्छ होइन, गायक गायिकाले पनि त एउटा भनौँ न एउटा सबैले सबैको आफ्नो आफ्नो मेहनत छ। जस रमाइलोको साथ काम सकिन्छ, ढिलो सकिए छिटो, कहिले कोही काम छिटो सकिएला कहिले ढिलो सकिएला होइन। अब नयाँ आर्टिस्ट भएपछि ढिला सकिनु भयो, अब प्रोफेसनल आर्टिस्ट भयो, अलि राम्रो आर्टिस्ट छ भने चाहिँ छिटा पनि काम सकिन,
पहिल्यैदेखि काम गर्दै आएको आर्टिस्ट भयो भने झन् सजिलो हुने अब उनीसँग हाउभाउमै।
त्यसो हुन्छ, सजिलो हुने भयो।
कति दिन लाग्दछ जस्तै एक म्युजिक भिडियो हामीले निर्देशन तमले निर्देशन गर्दाखेरि समय कति लाग्दछ? एकै दिनमा दुई तिन पनि हुँदाछन् कि एकै दिनमा एक सकिँदछ?
अब तम्रो कसो भनेपछि तिम्रो अब गीतले चाहे जसो लोकेसन राखेर ठाउँ अनुसार एउटा गीतले चाहे अनुसार लोकेसन राखेर त तिम्रो 2-3 दिन पनि लाग्छ एक गीतलाई होइन। नत्र अब हाम्रो त्यो धेरै जसो के हुन्छ भने मान्छेको बजेट कम हुन्छ, बजेट धेरै हुँदैन, अनि हामीले एक दिनमा सकाउनै पर्ने हुन्छ क्या त्यो, धेरै ठाउँ नगएर होइन, एकै ठाउँमा एकै एरियामा एक ठाउँमा सुटिङ भने चारैतिरको लोकेसन खिचेर अझ पनि यसो गर्न सकिन्छ त्यसलाई धेरै ठाउँ गएर खिचायो कि भन्ने टाइपको चाहिँ मैले बनाइहाल्छु कि त्यो आइडिया लगाएर।
हो। कसरी गर्ने त्यो आइडिया नानो केही भन्न सकिन्छ?
आइडिया यसो हुन्छ, जसै मानौँ हामी एक ठाउँमा सुटिङ गर्न गएको छौँ भने त्यो एकै ठाउँको लोकेसनमा थोरै हुन्छ, यतापट्टि यतातिरको लोकेसन पनि हुन्छ, यो साइडको पनि हुन्छ, यो साइडको पनि हुन्छ, यो साइड चारै साइडको हुन्छ नि त, त्यो पनि भयो।
हो, चारै साइडबाट।
अनि त्यो ठाउँमा लोकेसन बनाउनु कति के खुल्ला मैदान मात्रै छ कि होइन, ठुणामुणा भए ठाउँ छ कि ढुङ्गामुढा भए ठाउँ छ कि, लोकेसन अनुसारले पनि त्यहाँ अझै मिठो देखिने हो क्या भिडियो।
त्यो त अब निर्देशनको हातमा पर्दछ। तमी क्या गीत सङ्गीतमी निर्देशकको नाम दिकन निर्देशन बनाएका छौ देखा, साह्रै निकैकन व्यस्ततामी छाइराखेका छौ अहिले।
हजुर हजुर।
त्यहाँभन्दा निर्देशनभन्दा अरू केही गरेका छौ अहिले कि आफ्नो व्यस्तता आफ्नो?
मैले अरू मेरो केही पनि छैन। निर्देशक हो त एउटा कला संस्कृति हो, कला संस्कृतिमा लाग्छु, कला संस्कृतिको जोगानातिर लाग्छु भनेर लागेका छौँ। अब मेरो कामलाई हाम्रा दर्शकहरूले मन पराइदिएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो होइन। दर्शकले मन पराउनु, मेरो कामलाई दर्शकले मन पराउनु भनेको एउटा भगवान् सरी दर्शकहरूले मन पराउनु भनेको मेरो लागि धेरै खुसी कुरा हो। त्यही भएर पनि लागेको छ भनौँ, साथ सपोर्ट सबैको छ होइन।
खुबै निकरिकन दर्शकले माया गरिराखेका छन् अहिलेसम्म। अबको केही समयपछि, केही वर्षपछि हामी तमीलाई यही गीत सङ्गीततिर मात्रै देख्न सक्ने हौ कि त्यहाँपछि केही अरू पनि देख्न सक्ने हौ?
अब अरू भन्दा पनि अब गीत सङ्गीतमै छु म।
गीत सङ्गीतकै क्षेत्रमा अगाडि केही
गीत सङ्गीतमा मैले बरु के भिडियोमा के नयाँ दिन कोसिस गरौँला, के नयाँ दर्शकले नदेखाएको कुरा बरु देखाउन सकियो होइन, के नयाँ फरक तरिकाले स्टोरी बनाएर फरक तरिकाले काम गर्ने त्यो देखाउन सकियो होइन।
दिने नयाँ?
अब अरू के छ त गीत सङ्गीतमा त्यति त दिन सक्ने डाइरेक्टरले।
हो, अहिलेसम्म तमीले देउडा, हाम्रा सुदूरपश्चिमको देउडा मात्र नभइकन चौधरी गीतदेखि थारू गीतदेखि लैकन लोकगीत पनि गरेका होला, पप गीत गरेका होला, झिक्कै गीत तमीले आफूले डाइरेक्टर गर्दै आएका छौ क्या।
हजुर।
त्यहाँमध्ये देउडा गीत सङ्गीतमी फरक केही पाएका छौ?
देउडा गीत सङ्गीत यसो हुन्छ, म एउटा कसो हुन्छ भने चाहिँ एक म निर्देशक मान्छे होइन, मेरो लागि देउडा संस्कृति, राणा संस्कृति, चौधरी संस्कृति एउटा मेरो लागि बराबर हो होइन। एउटा म यसो होइन कि म एउटा यो आफ्नो सुदूरपश्चिमीलाई एउटा डोटेली हो र त्यो हाम्रै भाषालाई मात्रै सपोर्ट गर्नुपर्छ भन्ने छैन।
हो।
मेरो लागि चौधरी समुदाय, राणा समुदाय, के अरे हाम्रो यो देउडा समुदाय, पहाडी समुदाय होइन, म सबैलाई माया गर्छु। तर यति हो कि एउटा अझै माया अलिकति एउटा देउडा क्षेत्रको मान्छे भएर अलि बढी सपोर्ट चाहिँ म धेरै अब देउडा संस्कृतिलाई गरे तापनि होइन, तर संस्कृतिभरि सबैलाई म बराबर सम्मान गर्छु।
अब देउडा गीत तमीले सुटिङ गर्दाखेरि क्या, तमीले निर्देशन गर्दै गर्दाखेरि कतिका चुनौती बाधाहरू आउँदो रहेछन्, हाम्रा दर्शक माझ पनि सुनाउनु पर्यो।
त्यस्ता बाधाहरू कसो हुन्छ भने अब लगानीकर्ताहरूले हामीलाई ल ठिक छ तपाईँको जिम्मा भयो, तपाईँ आफ्नो तरिकाले जस्तो बनाउनुहुन्छ बनाउनुहोस् भनेपछि हामीले एउटा जस्तो गीतले चाहिएको छ, जसो गीतले खोजेको छ होइन, त्यो अनुसारको हामीले काम गर्न दिन सक्ने भयो होइन। अब कहिले हामीले अब राम्रो गर्छु भन्दा पनि कसो भइदिन्छ भने लगानीकर्ताले होइन फलाना मान्छेलाई पनि हाल्नु पऱ्यो, त्यो मेरो मान्छे हो होइन। कहिले फेरि आफै पनि खेल्ने, अब लगानीकर्ताहरू आफै पनि खेल्न चासो राख्छन् गायकहरू होइन।
हो।
त्यो कारणले गर्दा पनि अलिकति फेरि अभिनयमा अलि तलमाथि भयो भने, काममा अलि तलमाथि भयो भने, अब काममा त तलमाथि हुने कुरो भएन, डाइरेक्टर क्यामेराम्यानबाट त भएन, कहिलेकाहीँ उनीहरूकै कारणले गर्दा पनि अलि तलमाथि भयो भने फेरि उनीहरूले बुझ्दैनन् कि यो मेरो कमजोरी हो र ल ठिकै हो भन्ने बुझ्दैनन्। कोही कोही अलि हुन्छ त्यस्तो, त्यसो अब हुन्छ। अब त्यो कामहरू त काम गर्ने कुरामा कहिले तल कहिले माथि हुने कुरा हो होइन, चुनौती आइरहन्छन् गइरहन्छन्।
त्यो मेहनत अनुसारको सफलता, मेहनत अनुसारको कतिको सफलता पाइन?
मेहनत अनुसारको सफलता, अब मेहनत अनुसारको सफलता भएकै छ भनौँ। कतिले मन पराएका छन्, कति गीतहरू हिट गाएन, कति गीतहरू फ्लप पनि भएको छन् होइन। कुनै आशै नगरेका गीतहरू हिट जान्छन् होइन, त्यसो हुन्छ। कुनै गीतहरू है त बेकार छ यो गीत चल्दैन भन्यो भने उनी गाना हिट गएको छन्, कुनै गाना यस्तो मेहनत धेरै मेहनत लगाएर बनाएको गीत पनि चल्दैनन्, त्यस्तो त भन।
जस्तै अब हाम्रा सुदूरपश्चिमका देउडा संस्कृति भन्ने बित्तिकै सुदूरपश्चिमकै एक पहिचान नै हो क्या देउडा भन्ने बित्तिकै।
हजुर।
त्यो पछिल्लो समय संस्कृतिलाई जगेर्ना भन्दा पनि संस्कृतिलाई विकृतितिर ल्याएको हामीले पनि देखेका छौँ क्या। यसमा निर्देशकको पनि हात हुँदा?
विकृतितिर भन्दा नि यसो छ, तिम्रो अडियो कसो बनाएको छ भन्ने हो। जसै मानौ तिम्रो होइन, तिम्रो अडियोमा शब्द अनुसार त डाइरेक्टरले काम गरिदियो नि त।
अडियो जुन पुराना पहिरन पुराना खालको त्यो जुन म्युजिक भिडियो हुँदो थियो, अहिलेको म्युजिक भिडियोमा झिक्कै हामी फरक देख्दा छौँ।
पहिरन हो
हुन त अब अहिलेको समयअनुसार परिवर्तन हुनु पनि स्वाभाविकै हो, तैपनि हामी अझ झिक्कै परिवर्तन भएको पनि देखेका छौँ, आफ्नो संस्कृतिभन्दा बाहिर गएको जस्तो पनि।
नै नै यसो छ। म त के भन्छु भने चाहिँ होइन, तिमीले भने एकदम राम्रो कुरा होइन। म त के भन्नु छु भने चाहिँ जसै मानौ गीतमा एउटा अडियोमा भिडियो गर्दाखेरि आफ्नो पुरानो संस्कृति झल्काउने, आफ्नो एउटा भनौँ न हाम्रै आँसी हतोडोदेखि लिएर हाम्रो के अरे त्यो ढुङ्गो मुढो, एउटा पहाडका डाँडा काँडा होइन, अनि के अरे हाम्रो जो देखिने कुराहरू हुन्छ नि त्यो कुरालाई पनि भिडियोमा समेटेर बनाएपछि राम्रो देखिन्छ।
हो।
र पुरानो कल्चर ड्रेस होइन, त्यो अनुसारका भाषा राखेपछि त राम्रो बन्ने गीत, र त्यो अनुसारको अडियो पनि बन्नु पऱ्यो क्या, मेन त त्यो हो।
हो।
त्यो अनुसारको अडियो बनेपछि शब्द लेख्ने मान्छेले त्यो अनुसारको शब्द बनाइदिएपछि अनि हामीलाई पनि काम गर्न आहा कति मजा कति निको लाग्दै भयो होइन। अब कुनै के कस्तो भइदिन्छ भने चाहिँ देउडामा पनि छाडा शब्दका गीतहरू आइदिन्छन्, ल हजुर यो गीत गर्नु पऱ्यो भने चाहिँ अब त्यहाँ त हामीले काम त गर्नै पर्ने हुन्छ। हामीले उनलाई ल यो अलिकति शब्दमा यो छाडा शब्द चाहिँ यो शब्द हटाएर अलि राम्रो शब्द राख्नुहोस्, एउटा संस्कृतिमा चाहिँ यो शब्द हाल्न मिल्दैन भन्दाखेरि पनि उनीहरूको जिद्दी भइदिन्छ क्या, नै त्यो शब्द हाल्नै त्यो शब्दलाई काट्न मिल्दैन सर, त्यो राख्नै पर्छ भन्दाखेरि पनि हामीले त्यो काम गर्नै पर्ने हुन्छ। अनि अब कुरो के आयो भने चाहिँ हामीले त विकृतितिर लाग्ने त होइनौँ, संस्कृतितिर भनेर लागेका हुन्छौँ।
होइन। हो।
तर त्यो कुरालाई पनि अब कतिपय मान्छेले ल ठिक छ भनेर बुझिदिन्छ, कतिपय मान्छेले बुझ्दैनन् होइन। कहिलेकाहीँ भनौँ न एउटा विकृति फैलियो, विकृतिमा एउटा डाइरेक्टर भएर तपाईँले यो तरिकाको भिडियो बनाउनु भयो भन्ने अवस्था अहिलेसम्म त भएको छैन। काहीँ अब हिजो अस्ति एउटा गीत आउनु लाग्छ भोलि पर्खि, एउटा शब्द त्यसै छ कि तपाईँ पनि एउटा के अरे के पो छोरेटी भन्ने आएर म बिर्सिहालेँ म।
अब आएपछि हामी हेर्नेछौँ।
मङ्गलबार आउनु लाग्यो त्यो गीत, छाउ भयो कि छोरेटी भने क्या, त्यो गीतको बोल छ छाउ भयो कि छोरेटी भने।
मङ्गलबारको पर्खाइमा छ। ए तमिले हालेका थियौ।
शब्द पनि अब त्यो अनुसारको बनाएको छ। अनि लास्टमा चाहिँ सन्देश दिने खालको पनि छ फेरि लास्टमा एउटा सबैलाई सन्देश दिने छाउपडी प्रथाको विषयमा होइन, त्यो विषयमा पनि राम्रै छ। लास्टमा त्यो पुरा भिडियो हेरेपछि मान्छेले बुझ्छन्, अलिकति काटेर हेरेपछि मान्छे बुझ्दैनन् होइन, छाडा शब्द आयो भन्ने पनि भइदिन्छ होइन। अब शब्द त मैले लेखाएको त होइन, ल गायकले गाइदिने हो, शब्द लेख्ने मान्छेले बनाइदिने हो, त्यो हो कि मेन कुरा।
जस्तै तमिलाई अब सिधै तमिलाई त अडियो आउने आउँदै क्या, कोही दिन पुरा अडियो सुनिकन तमिलाई नराम्रो लागेको कुनै छ कि त्यसो, र राम्रो लागेको सबभन्दा उत्कृष्ट लागेको कुनै त्यस्तो म्युजिक भिडियो छ भनेपछि त्यसको बारेमा नि वर्णन गरिदिए हाम्रा दर्शकमा।
हजुर। अब अहिलेसम्मको चाहिँ
कहिले फिर्ता गरेको पनि हुँदैन नि त, नराम्रो मनमा नपडिकन आफूले गर्न नचाहेपछि हुँदैन भन्ने पनि हुँदैन नि त।
हो त्यही त, अहिलेसम्म त्यसो नराम्रै त्यस्तो त भए त छैन। अनि राम्रो शब्दमा चाहिँ धेरै अब मेरै निर्देशनमा बनेको गीत, एक
सबभन्दा मन परेको तमिलाई अहिलेसम्म गरेको काम गरेको मध्ये?
काम गरेको गीतहरू त अब एकै छ भन्ने छैन, कति छन् त नै। अब अहिलेको अलिकति हिट गाएको गीत भनेको अस्ति हाम्रो इसाराले बोलायो भन्ने गीत होइन, त्यो अहिले चाहिँ हाम्रो 6-7 महिनामा अहिले कति 51-52 लाख के अरे हो।
ईश्वरले बोला उनका तिनका गायक पनि ल्याइकन हामीले यता लिएका छौँ, कुराकानी गरेका छौँ सुनिल नेपालीसँग।
त्यही त, त्यो गीत अलि दर्शकले किन मन परायो भने त्यसका शब्दहरू होइन, शब्द राम्रा छन्, त्यसको भिडियो राम्रो छ, त्यसको क्वालिटी राम्रो छ होइन, यो सबै कुराहरू जोडेर अनि स्वर पनि राम्रो छ त्यसको होइन, त्यो सबै कुराहरू जोडेर त मिठो बनायो नि त सबै दर्शकले।
शब्दहरू त्यति राम्रो, लय राम्रो।
किनभने प्रत्येक हाम्रो सुदूरपश्चिमले प्रत्येक शब्द चिजलाई राम्रो, किनभने त्यो साना बच्चादेखि बुढासम्मले सुन्ने खालको गीत बनाएको छ नि त, त्यो गीत चल्यो।
हो हो हो।
अब कुनै कसो कसो त कतिपय मान्छे भाइरल हुन लागि पनि अलि नराम्रो शब्द हाल्ने पनि बनाइन्छ क्या, त्यहाँनिर आफूलाई नराम्रो लाग्छ क्या। अब तिनीहरू सबैले हामीसँग प्लान गर्दैनन् क्या, हामी यो टाइपको अडियो बनाउँदैछौँ सर होइन भन्ने भन्दैनन् कि, सिधै अडियो बनाएपछि चाहिँ फोन आउँछ, सर एउटा गीत छ मेरो सुटिङ गर्नुपर्ने भन्छन्। अडियो सुन्दाखेरि कुनै त्यस्तो नराम्रो शब्द भइदिन्छन्, अनि आफूलाई चाहिँ नगरौँ त्यो पनि भएन, अब गर्नै पर्ने। तर हामीले भिडियो गर्दाखेरि पनि जहाँसम्म मैले नराम्रा शब्द भयो भने तर भिडियो गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियोलाई चाहिँ नराम्रो तरिकाले चाहिँ उतार्दैन। फेरि म भिडियोलाई के कुन तरिकाले त्यो राम्रो बन्ने हो त भन्ने यसमा चाहिँ म लागेको हुन्छ कि त्यही पनि।
जस्तै हामीले ईश्वराले बोलाका सर्जकलाई पनि हामीले अन्तर्वार्ता लिएका छौँ, सर्जकलाई पनि हामीसँग कुराकानी गऱ्यौँ, गायकलाई पनि कुराकानी गऱ्यौँ।
हजुर। धर्मराज भट्टराई सर।
अब हामी डिरेक्टरसँग आएका छौँ।
हजुर हजुर,
डिरेक्टरलाई भन्न चाहँदा हामी त्यो गीतमी कति शब्दका भाव पनि छन्, त्यो गीतले दिने सन्देश क्या हो खासमी?
छन् छन् छन्। त्यो गीतले दिने सन्देश भनेको त खास त धेरैले हेरिसकेका छ।
कहिले हेरिसकेका छन्, बुझिसकेका छन्?
सबभन्दा पहिला त हाम्रो धर्मराज भट्टराई सरलाई म एकदमै सम्मान गर्छु, उहाँ एउटा हाम्रो अग्रज पनि हुनुहुन्छ होइन, अनि यो क्षेत्रको अग्रज पनि हो, बुझेको पनि। त्यसै गरी अब सुनिल नेपाली भाइले पनि मिठो स्वर दिएका छन्। अनि अब कुरो के आयो भने त्यो गीतले दिने सन्देश भनेको तपाईँको सुदूरपश्चिमका प्रत्येक कल्चरदेखि लिएर भाषा भाषीलाई समेट्ने खालको होइन, एउटा सुदूरका धुरा अनि के अरे गाडी चल्या मोटर चल्या भनेको छ नि त। अब धनगढीमा जस त्यो अनुसारको पनि त लाइटिङ साइटिङ लगाएर गाडी मोटर चल्ने अलि ठुलो रोड भन्यो नि त, त्यो अनुसारको छ।
पक्कै।
अनि सुदूरका धुरा भनेको छ। अनि हाम्रो प्रत्येक त्यसमा त्यो भएर पनि त्यो गीतलाई एउटा हाम्रो सुदूरपश्चिमका मान्छेले मात्र नभइकन पूर्वतिरका मान्छे अनि हाम्रो गढवालतिरका मान्छेले पनि हेरेको रहेछ क्या।
सबै ठाउँको बयान गरेको छ।
त्यही भिडियो हेरेर मलाई फेरि गढवाली गीतमा अफर आएको छ मलाई क्या। अनि त्यही गीत चाहिँ मैले हाम्रो गरिमा शर्मा बहिनी अनि हाम्रो स्मारिका ढकाल बहिनी, हाम्रो करिश्मा ढकाल, अञ्जली बहिनी, यिनीहरूलाई मैले काठमाडौँलाई यहाँ सुटिङ गर्न बोलाउँदाखेरि पनि त्यो गीत यिनीहरूले पनि हेरेको रहेछ क्या होइन।
अस्ति भर्खर तिनीहरूको पनि सुटिङ भयो।
अनि त्यो गीत मैले उनीहरूलाई यसो देखाएँ क्या, यो गीत अहिले हिटिरहेको छ भनेर देखायो भने ए दादा मैले गीत हेरे भन्ने कि हेरे भने यसको मतलब त सब ठाउँ चलाएको छ क्या त्यो गीत। त्यही भएर पनि अहिलेको चाहिँ राम्रो भ्युज पाएको गीत हो होइन। छन् त गीत अरू पनि छन्, सबै राम्रा राम्रा गाएका छन् होइन, भ्युजहरू हो नि त होइन। तर अहिलेको समयमा चाहिँ त्यो गीतले चाहिँ धेरै दर्शक, अनि 1 लाख त हाम्रो टिकटकै बनिसक्यो, 1 लाख तपाईँको 97 98 हजार बनाएको थियो भने चाहिँ अब 1 लाखै भनौँ न, 2-3 दिन पछि 1 लाख पुगेको छ टिकटकमा भने।
ओहो। जस्तै अब हाम्रा दर्शक श्रोताको हेर्दा हेर्दै यो हाम्रो कुराकानी हेर्दा हेर्दै झपक्कै काहीँ अब त हामीसँग अब भइकन कलाकार बन्न मन लाग्यो अब म्युजिक भिडियो निकाल्न मन लाग्यो भनेपछि त्यहाँभित्रको लगानी कति लाग्दो छ, मोटामोटी कतिको आर्थिक चाहिँदो छ, त्यो विषयमा पनि हामी दर्शकमाझ राखिदिउँ।
हजुर हजुर हजुर। अब यसो हुन्छ, लगानी त कसो हुन्छ भने गीतले खोजेको गीतले मागेको लगानी त तपाईँको के नभए पनि हाम्रो एउटा प्रोफेसनल तरिकाले भिडियो बनाउने भने चाहिँ तपाईँको के अरे 1 लाखसम्म खर्च आइहाल्छ कि एउटा म्युजिक भिडियोमा मात्रै, अडियो छोडेर है, म्युजिक भिडियोमा 1 लाखसम्म खर्च आउँछ। तर पनि के छ भने हामीले युट्युबमा के कमाइ छैन होइन। अब लगानीकर्तालाई हामीलाई 1 लाख लाग्छ 2 लाख लाग्छ भनेर उनलाई धेरै खर्च नगराइकन एकदम कम खर्चमा त्यो कसरी एउटा आइडिया पनि हुन्छ नि त, कम खर्चले पनि त राम्रो काम बन्छ नि त।
हो हो।
लगानीकर्ताको पैसा एकदम कम खर्चमा राम्रो काम गराउन भन्ने चाहिँ एउटा मेरो इच्छा हुन्छ होइन।
अँ अँ
त्यही भएर पनि मैले 60,000का काम पनि गरिरहेको छु, 40,000का काम पनि गरिरहेको छु। मैले 1 रुपियाँ नलिकन, त्योभन्दा भनौँ न पैसा नलिकन पनि काम गरिरहेको छु मैले। र कुनै अब 1 लाखसम्म काम गरिरहेको छु, देउडा मात्र भन्छ चाहिँ म, अब डिजे लभसँग त पुरै 4 लाखका पनि काम गरेको न त।
हो, पक्कै।
तर यसो हुन्छ कि म लगानीकर्ताको धेरै खर्च नगराउने मेरो इच्छा हुन्छ क्या।
कोही अब लगानी लगाइकन म्युजिक भिडियो आफ्नै मनका जसरी खेल्न खोज्दा छन् क्या, कला भएका मान्छेहरू हाम्रा सुदूरपश्चिममा कोही पछि पनि परेका छन्, जोसँग आर्थिक छ त्यसले मात्रै अगाडि म्युजिक भिडियो खेल्न सकेका छन्।
कोही छन्,
यो विषयमा तपाईँ कसरी लिँदा?
उनलाई म खास के भन्छु भने अब नयाँ आउने मान्छेलाई चाहिँ होइन, सबभन्दा पहिला त उहाँलाई
जो त्यो कथा विषयवस्तुले मागेको भन्दा पनि फरकै भइदिन्छ कहिलेकाहीँ त। निर्देशन गर्दा गर्दै पनि अब निर्देशकको हातमा हुँदछ कतिपय कुरा त क्या, निर्देशकले कथावस्तु अनुसार दिया पनि उनले गर्न नजानेको पनि हुँदा, किनकि लगानी मात्र लगाएको हुँदछ नि त।
त्यो त
त्यसैले आफ्ना इच्छाले मात्र भिडियो खेल्न गएका हुन्छन्। कला भएका मान्छे पनि पछि परेका छन् हाम्रा सुदूरपश्चिममी।
त्यही त म त खास चाहिँ के भन्छु भने अब खास त अब यसो हुन्छ, अब कसैलाई अब लगानी गर्नुहोस् भिडियो खेल्नुहोस् त मैले अहिलेसम्म जिन्दगीमा कसैलाई भनेको छैन होइन। अब कोही अब एकदमै
उनलाई त अडियो आउने हो, यो गर भने प्रोड्युसर अनुसार।
अब कोही इच्छा भएर आउँछन् होइन। अनि अब कतिपय के हुन्छ भने एउटा राम्रो कला भएर पनि त्यो कला लगेर बसेको हुन्छ।
हो हो।
त्यो कुरालाई चाहिँ मैले कसैलाई ल दाइ म एउटा कोही अथवा नयाँ बहिनी होस् या अथवा नयाँ भाइ होस्, यदि उमा कला छ राम्रो ट्यालेन्ट छ भने उसलाई मैले म्युजिक भिडियोमा म अफर गर्ने भए, तर उसलाई तिमी लगानी गरेर भिडियो खेला म भन्दैन क्या, किन त्यहाँनिर मेरो भ्यालु आउँदैन।
हो हो।
भले उसले लगानी गर्ला तर भ्यालु त रहेन नि त डाइरेक्टरको।
हो हो।
अब कुरो के छ भने कोही कोही प्रायः मान्छेहरू गायकहरू अथवा कोही आफै उनीहरू आफै डाइरेक्टर फलाना डाइरेक्टरलाई जाउँ यो हामी यो लगानी गरौँ, आधा आधा लगानी गर्छन् सिङ्गर आउने लगानीकर्ताहरू, कोही कोही आफै लगानी गर्छन्, कोही कोही अब बिचराहरू अवस्था धेरै कमजोर हुन्छ, लगानी हुँदैन, कला छ भने त्यसो मान्छेलाई चाहिँ मैले चाहिँ उसलाई पैसै नलिकन पनि मैले भिडियो खेलाएको छु क्या। यो पैसा ठुलो कुरो त होइन, एउटा राम्रो कला छ भने जस्तै ऊ मान्छेले त हामीले अवसर दिने हो नि त होइन। त्यो हो खास कुरोमा भइरहेको हुन्छ। अब कतिपय मान्छेहरू गुनासो पनि गर्छन्, सर मलाई एउटा म्युजिक खेलाउनु होइन, दाइ खेलाउनु भन्छन् होइन। उसले पनि कति भनौँ न एउटा चासो राखेर एउटा भरोसा राखेर त भने हुन्छ नि त होइन। त्यो कुरालाई अहिले भर्खरै पनि हाम्रो एकजना नयाँ बहिनी छ होइन, अहिले भर्खरै हाम्रो कुरो गरेँ, अब त्यो बहिनीलाई हालिरहेको छ हामी, उसलाई मैले लगानी गर्दा भनेको छैन नि त होइन।
हो हो।
उसको मैले टिकटकमा ट्यालेन्ट देखेँ, राम्रो एक्टिङ डान्स देखेँ होइन। अनि त्यो बहिनीले चाहिँ मलाई म्यासेज छाडेको थियो, दादा म म्युजिक भिडियो खेल्न चाहँदा भने, ए हुन्छ बहिनी भने। अनि उसको टिकटकहरू हेरेँ, राम्रो लाग्यो, ओके हो। अब मेरो पर्सिको सुटिङको लागि एकजना बहिनी मैले फिक्स गरेको थिएँ, तर उसलाई मैले लगानी गर भनेको छैन, फेरि लगानी गर भन्ने कुरो पनि भएन उसलाई।
तमी जुनसुकै सुटिङमा गया भन खुबै निकरिकन कलाकार आर्टिस्टलाई हौसला दिकन नानु यता हेर यता हेर भनिकन मैले देखाएकी हुँदैछु कति टिकटकमा पनि साह्रै निको बोलिकन आर्टिस्टहरूलाई पनि अझै काम गरौँ भन्ने त्यो उत्साह जागेको हुँदा त्यो कहाँबाट आउँदा तमी आफै पनि यति तात्याएका हुँदा हो कि त्यहाँ आफै क्यामेरातिर लागेका हुँदा हो, आफै त्यहाँ अब गरिराखेका हुँदा छौ कामहरू।
हजुर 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 नै यसो हुन्छ। अब नयाँ आर्टिस्ट हुन्छ होइन, नयाँ कलाकार आएको हुन्छ, उसलाई त हामीले थर्काएर गाली गरेर सिकाउने होइन नि त। उसलाई त हामीले मायाले कसरी त्यो मान्छेलाई हामीले खुसी बनाउने, कुन तरिकाले त्यसलाई भिडियो त्यो आर्टिस्टलाई होइन कुन तरिकाले हामीले माया गरेर हुन्छ कि रिसाएर हुन्छ कि थर्काएर हुन्छ कि होइन, त्यो तरिकाले मैले प्रायः जसो कलाकारलाई कहिले पनि दुःखी बनाउँदैन सबभन्दा पहिला त। किनभने उनीहरूको मोड अफ भए पनि होइन म उनीहरूलाई के अरे हाँसाइ हाँसाइ काम गरी गरी कतिपय यो प्रोफेसनल आर्टिस्टहरू के भन्छ भने तपाईँको कतिखेर स्टार्ट हुन्छ सुटिङ कतिखेर सकिन्छ थाहै हुँदैन बिजुली सर भन्छ क्या।
थाहै हुँदैन, रमाइलोमै बितिरहेको जस्तो हुँदो आफ्नो भिडियो देख्दाखेरि।
अनि हाम्रो अस्ति पनि हाम्रो मुकुन्द जीसीजी हुनुहुन्छ नि त, थारुन डिस्ट्रिक्टको नम्बर 1 हिरो उहाँ होइन, उहाँले पनि भन्नुहुन्छ कि धेरै जसो मान्छेलाई भन्नुहुन्छ अनि अरे बिजुली सरको सुटिङ कति बेला स्टार्ट हुन्छ, रमाइलो रमाइलोमा सुटिङ सकिन्छ, पछि भिडियो पनि यस्तो राम्रो भिडियो बनाएर आउँदा भन्छन् क्या होइन।
हामी पनि रमाइलोमै छौँ है ल। खुबै निकरिकन हामीले कुराकानीहरू अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ देखा।
हजुर
अब हामीले बाधा अर्जनका कुरा अनि गऱ्यौँ देखा।
हजुर
अब यी गीत सङ्गीतमी लाग्नका लागि जस्तै तमी जस्तै डिरेक्टर बन्न चाहे कोही मान्छे, कोही कलाकार भिडियो खेल्न चाह्यो भनेपछि कतिका कुराकानी बुझिकन आउनु पर्दछ यो इन्डस्ट्रीमा आउनका लागि, त्यो कुरा पनि हामीलाई भनिदिए।
हजुर हजुर। म त के भन्नु छ भने चाहिँ नयाँ मान्छेलाई होइन, नयाँ मान्छे आयो भने एउटा हामीले आफूमा सिकेको कुरा हामीले उनलाई सिकाउने हो होइन। अब के कुराहरू पहिला सुटिङमा हिँड्नुहोस् होइन, सुटिङमा हिँड्नु, सुटिङमा यदि डाइरेक्टर बन्ने हो भने चाहिँ सुटिङमा त हिँड्नु पऱ्यो नि त। पहिला त सुटिङमा आउनु पर्यो।
हो हो।
सुटिङमा आइसकेपछि के हेर्नु भयो कसरी सुटिङ गर्छन्, आधुनिक गाना कसरी गर्छन्, देउडा गीत कसरी गर्छन्, थारू गीतहरू कसरी सुटिङ गर्ने रहेछन् होइन, त्यो तरिकाले हेर्नु पर्यो होइन। हेरिसकेपछि नयाँ मान्छेले, नयाँ अथवा गायक गायिका कोही पनि होस्, तर मेरो क्षेत्र भनेको डाइरेक्टर हो नि त, निर्देशन क्षेत्र हुनाले के कुराहरू पहिला के सिक्नुहोस् होइन, त्यसपछि मात्रै तपाईँ आफू स्टार्ट गर्नुहोस् होइन।
ल।
बाँकी सपोर्ट गर्ने कुरामा सधैँभरि रमेश बिजुली विषय त हुने होइन, किनभने म पछि पनि त अरूले पाउनु पऱ्यो नि त, नयाँले पनि त अवसर पाउनु पऱ्यो भन्ने मेरो पनि इच्छा हुन्छ क्या।
ल हामी कार्यक्रमका अन्तिमभन्दा पनि अन्तिम समयका अझ झिक्कै क्वेसन हामीसँग झिक्कै प्रश्न छ रमेश दाईलाई सोध्नका लागि हामीले छुट्यायौँ, त्यहीका लागि माफ गर्न चाहन्छौँ हामी। अब तिमीलाई हेर्ने दर्शक छन् देखा, तिमीलाई माया गरिराखेका अहिलेसम्म क्या भन्न चाहने हौ त्यति भनिदियो, हामी छुट्टिनेछौँ।
हजुर हजुर। म सबैभन्दा पहिला त हाम्रो बहिनी सङ्गीता बुढा बहिनीलाई धन्यवाद दिन चाहन्छु। अनि नेपाल न्युज टिभी होइन, न्युज नेपाल टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
न्युज नेपाल टिभी।
र सम्पूर्ण जति पनि गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मेरा भगवान् सरी दर्शकलाई पनि सबैलाई म सम्मानका साथ के अरे मायाका के अरे सम्मानका साथ मुटुमा माया छ, यति भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ दाइ, झिक्कै धन्यवाद छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, आजका बसाइमी सुदूरकी पिरतीका बसाइमी हामीले खुबै निकरिकन हामी टिभीमी मोबाइलमी हेर्दाछौँ, भिडियो हेर्दाछौँ, कति निकरिकन हामी हेरिकन कमेन्ट पनि गर्दछौँ, निको लाग्यो कि लागेन भनिकन। अब कमेन्ट यिनलाई हर्या थिएँ क्या रमेश बिजुली दाईलाई। साह्रै निकरिकन गीत सङ्गीतका बारेमा कुराकानी अर्यौँ, कलाकार बन्नलाई क्या गर्नुपर्दछ, डिरेक्टर बन्नलाई क्या गर्नुपर्दछ, कति बाधा सङ्घर्ष र सफलता कति क्या हुँदछ भनिकन हामीले उनीसँग खुबै निकरिकन हाम्रै गरेसी कुरामी कुराकानी गरिकन हामी कार्यक्रमका अन्तिमभन्दा पनि अन्तिमतिर आइगयौँ। अब पनि हामीले बिदा लिनुपर्ने हुँदछ, त्योभन्दा अगाडि उनका भिडियो हेरिल्या भन्दछौँ। सबैकिनी झिक्कै झिक्कै माया छ सुदूरको पिरतीबाट। आजका बसाइबाट हामी रमेश बिजुली, निर्देशक रमेश बिजुली दाईसँगै म कार्यक्रम प्रस्तोता सङ्गीता बुढा पनि आजका बसाइबाट ओझिल हुँदो भ्या। नमस्कार, न्युज नेपाल टेलिभिजन हेरिराख्या।